नेपालमा इभी युगको सुरुवात गरौँ भनेर हामीले सुरुवात गरेका छौँ। मैले धेरै कुराहरू भन्नुपर्ने छैन। हामी यति बेला दिगो, सुरक्षित, व्यवस्थित र वातावरण मैत्री यातायातको कुरा गरिरहेका छौँ। संसारभरि जहाँसुकै पनि हामीलाई यही विषयमा निमन्त्रणा हुन्छ र यही विषयमा हामी बोल्नुपर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अरूतिर चाहिँ ट्रान्सपोर्टेसन भनेपछि यातायात पूर्वाधारको कुरा पनि त्यसैमा आउँदो रहेछ र यातायातको कुरा पनि त्यसैमा आउँदो, सबै कुरा त्यसैभित्र आउँदो रहेछ। हाम्रो चाहिँ अब यातायात पूर्वाधार भन्ने बित्तिकै छुट्टै कुरा र ट्रान्सपोर्टेसन अथवा यातायातका साधन भन्ने बित्तिकै छुट्टै कुरा बुझ्ने गरेका छौँ। तर ट्रान्सपोर्टेसन भन्ने बित्तिकै चाहिँ त्यो सबै एउटा होलसेलमै आउने कुरा रहेछ। र अघि यहाँले देखाउनु भयो, त्यो यहाँ स्क्रिनमा पनि देखाउनु भयो, चीनका राम्रा राम्रा बाटा पनि देखाउनु भयो। अब पूर्वाधारको क्षेत्रमा भन्ने हेर्ने हो भने हामी पछि नै छौँ। तर हामीले केही वर्षको दौरानमा थुप्रै प्रगति चाहिँ गरेका छौँ, नगरेको चाहिँ होइन। अघि हाम्रो मदन दाइले भन्नुभयो, यता गण्डकी कतातिर घुम्दाखेरि उहाँले राम्रो बाटो देखे भनेर। पूर्व पश्चिम राजमार्ग, चारवटा राजमार्गहरू हामी बनाउँदैछौँ। त्यसमध्ये एउटा एसियन स्ट्यान्डर्डको राजमार्ग एसियन हाइवे भनेर बनाउँदैछौँ। सबैभन्दा दक्षिणतिरको हुलाकी राजमार्ग छ, मदन भण्डारी राजमार्ग छ, मध्य पहाडी राजमार्ग छ। यी पूर्वदेखि पश्चिमसम्म समेट्ने राजमार्गहरू बनाउँदैछौँ हामीहरू। र यसको प्रगति साह्रै धेरै गतिमा त होइन, तर पनि ठिकै गतिमा यसको प्रगति भइरहेको छ। उत्तर दक्षिणका कोरिडोरहरू बनाउँदैछौँ। ती कोरिडोरहरू पनि रहर लाग्दा छन्, रहर लाग्दा बनेका छन्। तिनीहरू पनि हामी बनाउँदैछौँ। तिनीहरूलाई हामीले त्रिदेशीय कनेक्टिभिटीको रूपमा तिनीहरूलाई विकास गर्दैछौँ। दुईटा ठुल्ठुला देशहरू छन् हाम्रो, दक्षिण र उत्तरतर्फ। दक्षिण, पूर्व र पश्चिम भारतबाट वेष्टित छौँ र उत्तरतर्फ चीन छ। यी देशहरू भनेका अर्थतन्त्रको हिसाबले पनि र भूगोलको हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि, खास गरी भूगोल र जनसङ्ख्याको हिसाबले संसारका सबैभन्दा ठुला देशहरू हुन्। त्यसको बिचमा छौँ हामी। हामीले ती दुईटा देशको बिचको कनेक्टिभिटीलाई कसरी विकास गर्ने, कसरी व्यवस्थित गर्ने, त्यो कामहरू गरिरहेका छौँ। केही नभएको पक्कै पनि होइन, भएको छ, गरिरहेका छौँ। तर अघि त्यहाँ स्क्रिनमा देखाए जस्तो चीन जस्तो हामीले प्रगति गर्न सकेका छैनौँ। यसका धेरै कारण छन्, धेरै कथा व्यथाहरू छन्। ती कथा व्यथाहरू, कारणहरू यहाँ भनेर अहिले हामीसँग समय छैन। हाम्रो देश यसरी पछाडि नपर्नु पर्ने हो, पछाडि परेको छ, तर पनि हामी गर्न चाहिँ गरिरहेका छौँ। र यातायातको क्षेत्रलाई हेर्ने हो भने यसमा पनि हाम्रो धेरै विकास भएको छ। यसलाई व्यवस्थित गर्दैछौँ।